दर्शकबिन, जेन्जी आन्दोलनका कारण सत्ताच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओली अन्तरिम सरकारमाथि चक्रो आक्रोश पोख्नमा लत्तित देखिन्छन्। संविधानरत सरकार गठनमा प्रश्न उठेपछि जेन्जी विद्रोहका कारण सिर्जित सरकार भएकाले यसलाई आवश्यकताको सिद्धान्तमा आधारित भनिएको छ। तर बिस्तारै शान्त हुन थालेको माहौलमा ओलीले आफ्नो आक्रोशलाई संविधानभित्र राख्न थालेका छन्। अन्तरिम सरकार गठनका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छन्। अदालतले गर्ने फैसला नै अन्तिम हुने भए पनि पछिल्लो समय अन्तरिम सरकारमाथि एकपछि अर्को चुनौती दिने काम बन्न थालेका छन्। जेन्जी आन्दोलन प्रस्ताव बनेको राजनीतिक माहौलका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आक्रोश पोखिरहेका छन्। संसद पुनर्स्थापना राष्ट्रपतिले गर्नुपर्ने दावी गर्दै ओलीले सरकार पुनर्स्थापन असंवैधानिक रहेको भनिरहेका छन्। ओली दम्बी मात्रै नभई उनी माहौल निर्माणमा समेत अलम्बन मानिन्छन्। कुनै बेला I love you केपी बा भन्नेहरूको घेराबन्दीबाट ओह्रालो राजनीतिक यात्रामा हिँड्नुपर्ने बाध्यताका बीच ओलीले अन्तरिम सरकारमाथिको भडासलाई स्थायित्व दिन खोजिरहेका छन्। अन्तरिम सरकारमाथि आक्रोश पोखिरहेका ओलीले तोकिएको समयमा निर्वाचन गराउनका लागि स्थिति बनाउनु पर्नेमा अहिले मन्त्री भएकाहरूमाथि समेत व्यङ्ग्य कसिरहेका छन्। वडाध्यक्ष हुन्छु भन्ने सपना नै नदेखेकाहरू मन्त्री बनेको भन्दै ओलीले निराशा पोखिरहेका छन्।
राजनीतिक।
राजनीतिक उद्देश्यमा प्रतिबन्ध रहेको दावी गरेका ओलीले यो सरकारले राजधानी रोक्का गर्नेदेखि अन्य विषयमा प्रतिशोध सोधेको भन्दै आफू भागेर नजाने दावी गरे, जसमा ओली दार्शनिक सुकरातलाई समेत जोड्न भ्याए। हाहाहुहुमा सरकार बनेको आरोप लगाएका ओलीले मर्ने परे पनि नेपाल नै मर्ने जिकिर गरेका छन्। सरकारले आफू जस्तै ठानेर राजधानी रोक्काको हल्ला चढाएको भनेका छन्। ओलीलाई जाँचबुझ आयोगले काठमाडौँ उपत्यका छाड्न नपाने र राजधानी रोक्काको सिफारिस गरेको थियो। यही विषयमा ओलीले आक्रोश जनाएका छन्। ओलीले आफ्नो सत्ता ढालेर बनेको अन्तरिम सरकारलाई अस्वीकार गर्न मात्रै भनिरहेका छैनन्। उनले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा अभियान समेत अपिल गरिरहेका छन्। कुनै बेला आफूले विघटन गरेको संसदलाई अघि भनिरहेका ओलीले परिवर्तित स्थितिको विघटनलाई किन असंवैधानिक भनिरहेका छन्, यो समेत विशेष प्रश्न बन्न पुगेको छ। संविधानरत सरकार असंवैधानिक नै भए पनि अन्तरिम सरकार निर्माण आवश्यकताको सिद्धान्तमा आधारित रहेकाले समेत निर्वाचनमा गएर नभए सरकार गठनमा जोड दिनुपर्नेमा राजनीतिक तानातानले सङ्कट र समस्या पैदा हुन सक्ने सङ्केतहरू समेत देखिन थालेका छन्। हस्त दर्शक, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा सत्य तथ्य घटनामा आधारित साथै राजनीतिक विषयमा समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेनिङहरूलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।